दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियलको नयाँ एपिसोड 279 भागको चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भाइ भाइ बीचमा फेरि झगडा सुरु हुन लागेको छ भने उता भुन्टीसँग माफी मागेर भूमिका गाउँ गएकी छन्। गाउँ जाँदै गर्दा उसको बदनाम भएको छ भने भीमले भने अब आफ्नो ठुल्दाईसँग नजिकिने बहाना गर्दैछन्। उता भूपेन्द्रलाई नराम्रो देखाउँदै अगाडि बढेका अवस्था छ भने साँच्ची नै उता ती टोकले र पूर्णिमाको सम्बन्ध भने अब नजिकिएला के गर्ला त, दुवैतर्फका बुवाहरूले उनलाई थर्काइरहेका छन्। दर्शकवृन्द हो दर्शकवृन्द, जब उनी घर जानको लागि तयारी भएर निस्केकी थिइन् भूमिका, भूपेन्द्रले माफी माग्नको लागि भन्छन् भुन्टीसँग, तर उनले माफी माग्न मान्दैनन्। त्यतिकै क्रममा त्यहाँ भुवन आइपुग्छन्। भुवनले भन्छन्, मैले तँलाई पहिला पनि भनेको थिएँ माफी माग्नको लागि, तर तैँले मानिनस्, अब के गर्छस् त, माफी नमागिकन त हुँदैन भन्दै त्यहाँ थर्काएपछि उनले माफी माग्न बाध्य हुन्छन् र त्यसमा आएर भीम पनि थपिएका थिए। दर्शकवृन्द, भीमले भनेका थिए, मैले त माफी मागिसकेँ नि, यसले त माफी माग्दैन भन्दै उनले पनि भन्दै गर्दा उनले अन्तमा माफी मागेकी छन्। ल मलाई माफ गरिदिनु होला, मैले यस्तो गल्ती कहिले गर्दैन भन्दै भाउजूसँग माफी मागेकी छन् भने भाउजूले ल ठिक छ, तपाईँ पहिले दाईहरूले नभन्दै माफी मागेको भए त राम्रो हुने थियो, उनी भनिसकेपछि माफी माग्दा मलाई खुसी लागेको छैन, तर पनि केही छैन, गाउँमा गएर बुवा आमाको हेरचाह गर्नु, राम्रोसँग पढ्नु र बेइज्जत हुने काम नगर्नु, यस्तो काण्ड नमचाउनु। अब उता भूपेन्द्रलाई भने भुवनले पैसा खोज्ने भएका छन्, बिजनेसको बारेमा अफिस गएर के कस्तो छ भन्दै बुझ्ने कुरा गर्दै गर्दा त्यहाँ दुई भाइ अफिसतिर जान्छन्। दर्शकवृन्द, अफिसतिर जाँदै गर्दा बिजनेस चौपट भएको देख्छन् र उनले 8-9 करोड लगानी लगाइसकेपछि अहिले तँलाई तँसँग यति चौपट भएको कसरी हो भन्दै हिसाब किताब माग्न खोज्दै गर्दा उनी धेरै रिसाएका छन् भूपेन्द्रसँग। दर्शकवृन्द, त्यही मौका छोपेर भीम भने अब भित्र खोज्ने कोसिस गर्दैछन्, दाईको प्यारो हुने कोसिस गरिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, भूपेन्द्र दाईलाई मात्रै 8-9 करोड लगाउनुको सट्टा मलाई पनि 2-4 करोड लगाइदिएको भए एउटाको बिजनेस सकिए पनि अर्काको त सकिन त दाई भन्दै भुवनसँग भनिरहेको अवस्था छ। दर्शकवृन्दले आफ्नी श्रीमतीलाई फोन गरेर सम्झाउन कोसिस गर्छन्, अब म बिजनेसको लागि आउँदैछु, मलाई पैसा चाहिन्छ भन्दै ती श्रेयाले पनि भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, के साँच्चै नै भुन्टी सिरियलमा अब टोकले र पूर्णिमाको सम्बन्ध नजोडिने हो त? दर्शकवृन्द, उनलाई दुवैतर्फका बुवाहरूले सम्बन्ध जोड्नको लागि भनिरहेका छन्। टोकलेका बुवाले भन्दै थिए कि अब तिमीले जसरी भए पनि सम्बन्ध जोड्नुपर्छ, हेर सम्बन्ध नजोडेपछि हुँदैन, यदि तिमीले बुहारीसँग सम्बन्ध नजोडे पनि कुनै न कुनैसँग त सम्बन्ध जोड्नै पर्ला, यदि त्यो मान्छे गतिलो भएन भने फेरि यस्तै हो नि त, भएको घर भत्काउनु हुँदैन भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। र टोकलेले भनेका छन्, हुन्छ आमालाई निको भइसकेपछि यहाँबाट निकालिसकेपछि अब म गएर चाहिँ त्यो प्रयास गर्छु नि बुवा भनेका छन् भने उता पूर्णिमाका बुवाले पनि थर्काएका छन्, तैँले गर्दा आमाले घर छोडेर गई, हिजो बिहान तैँले जबरजस्ती बिहे गरेर ल्याइदिस् र अहिले तेरै कारणले घर छोडेर जाने बनाइस्, यो गलत छ र तैँले अब आफ्नो श्रीमानसँग सम्बन्ध गाँस्नुपर्छ, राम्रो गर्नुपर्छ भन्दै उनले थर्काइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दाखेरि त्यहाँ अत्यन्तै रोचक पनि लागिरहेको छ र दुःख पनि लागिरहेको छ। उता भूमिका गाउँ जाँदै गर्दाखेरि उनले बदनाम खेप्नु परेको छ, जो भेट्यो त्यसैले गाउँ सहरमा काण्ड मचाएर आएकी, यस्ता बदनामीहरूको पनि के मुख देख्नु, लाज नभएकाहरू भन्दै त्यहाँ उनलाई कुरा काटिरहेको अवस्था छ। दर्शकवृन्द, उता ओखले र सुकुमाया भने सहरमा मस्ती गर्दै हिँडेका छन्। गाउँ फर्किने कुरा गर्दै गर्दाखेरि उनीहरू आइसक्रिम खाँदै हिँडेका छन् भने त्यहाँ रोचक दृश्य देखिएको छ। ओखले र सुकुमाया आउँदै गर्दा ओखलेले आइसक्रिम खान्छन्, हातले मुखैभरि लगाएर हाँसो ठट्टा पनि भएको थियो। दर्शकवृन्द, जब आउँदै थिए बाटोमा ती जुन हिरोइन बन्न गएकी थिइन् तिनी लतालिँदै दौडिँदै दौडिँदै आएर उनीहरूसँग ठोकिएर लडेको अवस्था छ भने ओखले पनि लडेका थिए। ओखले लड्दै गर्दा ती ओखले माथि ती महिला परेकी थिइन्। दर्शकवृन्द, रोचक दृश्य देखिएको। उता घरमा पुगेकी भूमिकाले भने दर्शकवृन्द, साँच्चै नै यति बेला आफ्नो बुवालाई पनि अपमान गरेकी छन्, किन आउनु भएन मलाई ल्याउनको लागि, मलाई दुनियाँले चाहिँ खिसी गरे, मलाई बदनाम गरे, बाटोमा कुरा काट्दै हिँडे भन्दै गर्दा उनले कुरा नकाट्नको लागि त राम्रो काम गर्नु पर्यो नि, तैँले त्यस्तै काम गरेकी छस्, यो समाजमा कहाँ गल्ती भेटिन्छ भनेर अगाडि बढिरहेका हुन्छन्, तैँले त्यो बाटो दिइसकेपछि त अब के गर्नु त भन्दै उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ र त्यहाँबाट झोला लगाएर भित्र गएका छन् र यदि मैले भनेको नमान्ने भए त जे गर्ने भए गर, त जहाँ जाने भए जा भनेर उनको बुवाले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, भूमिकालाई के साँच्चै नै भूमिकाले अब बिहे गर्लिन् त?
उता बालकुमारी आएर नौटङ्की देखाइरहेकी छिन् उनीसँग, मेरो नानी मेरो बाबु भन्दै र उनको बुवालाई दोष लगाइरहेको अवस्था हामीले देखेका छौँ। साँच्चै नै अब उनले फोन पनि गरेकी छन् ती व्यक्तिसँग, के ती व्यक्तिसँग उनले अब बिहे गरिदिने नि त भूमिकाको? अब भूपेन्द्र र भीमहरूको सम्बन्ध कस्तो होला त भुवनसँगको? अब के सम्बन्ध टुट्ने हो त दर्शक पनि त्यो थाहा पाउनको लागि आउँदो एपिसोड कुर्नु पर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार।